नेपाली दूतावास आबुधाबीका श्रम काउन्सिलर दिपेन्द्र पौडेलका अनुसार गत 3 महिनाको अवधिमा 633 जना नेपालीहरूलाई युएई सरकारले निष्कासन गरेको छ। केहीले यहाँको अध्यागमनको कानुन उल्लङ्घन गरेको भए पनि अधिकांश श्रमिकहरू अवैध मदिरा सेवन, लागु औषध कारोबार र भिसा अवधि सकिएर गैरकानुनी रूपमा बस्दै आएको पाइएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
रमादानको पहिलो 4 दिनमा मात्रै दुबईबाट 250 जना नेपालीहरूको निष्कासनको प्रक्रियामा रहेका छन्। दूतावास स्रोतले बताएअनुसार गत 6 महिनाको अवधिमा 2500 बढी नेपालीहरू युएईबाट निष्कासन भएका हुन्। गत डिसेम्बर महिनामा 243 जना नेपालीहरू युएईको अदालतले तोके बमोजिम जेल सजाय भोगिरहेको दूतावासले जनाएको छ। पक्राउ परे पनि आउने र जाने क्रम भइरहने भएकाले यही कारणले अहिले नै यति नै नेपालीहरू जेलमा होलान् भन्ने भन्न नसके पनि पछिल्लो दिनहरूमा युएईले लिएको नीतिका कारण जेलमा हुने नेपालीहरूको संख्या बढेर 500 को हाराहारी पुगेको अनुमान गरेको छ। दूतावास स्रोतका अनुसार अनौपचारिक भेटघाटको क्रममा युएईका अधिकारीहरूले नेपालीहरूको पछिल्लो अवस्थालाई लिएर चिन्ता व्यक्त गरेका छन्। धेरै नेपालीहरू मदिरा सेवन, झैझगडा र लागु औषध ओसार पसारमा पक्राउ पर्ने गरेकाले स्थानीय कानुनको पालना गर्न जनचेतना जगाउन आग्रह गरेका छन्।